आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको सामाजिक न्यायको सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त दलित समुदायसँग भएका सिप कला को अवस्था के छ, देशको संविधान कानुनमा उनीहरूको मौलिक हक अधिकारको लागि के कस्तो व्यवस्था गरिएको छ, त्यसको कार्यान्वयन कसरी हुनुपर्छ र अहिले दलित समुदायले भोग्नु परेका मुख्य मुख्य समस्याहरू के के हुन्, तिनीहरूलाई कसरी हल गर्न आवश्यक छ भन्ने सवालमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी वर्तमान अवस्थामा दलित समुदायको अवस्था के छ र अब सरकारको नीति कार्यक्रम बजेट पनि आउँदैछ, त्यो सरकारको नीति कार्यक्रम र बजेटमा के कस्तो खालको सम्बोधन गरिन आवश्यक छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उत्पीडित दलित जातीय मुक्ति समाज बागमती प्रदेशका अध्यक्ष नवीन घतानीज्यू। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। नवीनजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब सरकारको नीति कार्यक्रम र बजेटको अवस्था परिवेश छ होइन, यसमा अब विशेष गरी दलित समुदाय अधिकारकर्मीहरूले सरकारले यो नीति कार्यक्रम मात्र नभएर बजेटमा पनि दलित समुदायका समस्याहरूलाई हल गर्नको लागि चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने आवाज धेरै लामो समयदेखि उठाइरहेको अवस्था हो। त अहिले अब सरकारको अब नीति कार्यक्रम पनि सार्वजनिक भइसकेको छ र बजेट बनाउने तयारीमा सरकार लागि परेको चाहिँ सर्वविदितै छ। कार्यक्रमको प्रारम्भमा के छ यो अहिलेसम्म होइन, यो जाति विभेद चाहिँ किन हट्न सकिरहेको छैन? यहाँबाट सुरु गरेर अन्य अरू विषयमा जोड्छु, के लाग्छ?
खास गरी वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले पनि आम उत्पीडित दलित समुदायको अवस्था समाजमा आधारभूत रूपमा सम्मानित हिसाबले दलित समुदायका मानिसहरू सम्मानित जीवन जिउन पाइरहेका छैनन्। जाति छुवाछुत र विभेद समाजमा यथावत कायम छ। संविधानमा हामीले विविध कुराहरू उल्लेख गर्न सफल भएका छौँ, तथापि राज्यले गर्ने व्यवहार र समाजले दलित समुदायलाई हेर्ने व्यवहार र गर्ने ती सन्दर्भहरूमा आधारभूत रूपमा हामीले फरक पाउन सकिरहेका छैनौँ। अहिले विशेष गरी 82-83 को नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। यो सन्दर्भमा जति मात्रामा हामीले अपेक्षा गरेका छौँ, सम्भवतः हामीलाई लाग्छ ती नीति तथा कार्यक्रममा केही महत्त्वपूर्ण कुराहरू आएका पनि छन्। ती थप कुराहरूलाई पनि बजेट मार्फत चाहिँ सम्बोधन गरिनुपर्छ। यो पक्षमा सरकार प्रतिबद्धता जनाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
होइन, ठिक छ। त्यसपछि यहाँले अब वर्तमान सरकार मा रहेको नेकपा एमालेको नजिकको अब एउटा युवा नेता हुनुहुन्छ, अनि सरकारलाई के के सुझाव दिनुभएको थियो दलितहरूको होइन विकासको नीति कार्यक्रममा अथवा बजेटमा आउनलाई यहाँले दिएका सुझावहरू के के थिए त्यो मुक्ति समाजको तर्फबाट?
हामीले मुक्ति समाजको तर्फबाट विशेष गरी संविधान र कानुन विविध कुराहरू चाहिँ हामीले उल्लेख गर्न सफल भएका छौँ, तर व्यवहार त अहिलेसम्म ती संविधानमा भएका कुराहरू, ती संविधानमा भएका प्रावधानहरूलाई व्यवहार त कार्यान्वयन हुन सकिरहेको छैन। जस्तै शिक्षाको क्षेत्रमा यो समुदाय अहिले पनि पिँधमा परिरहनु परेको छ। राष्ट्रिय मानव अधिकार आयोग 2077 को प्रतिवेदन हेर्ने हो भने नेपालमा करिब 18% आम नागरिकहरू गरिबीको चरम रेखामुनि रहँदा 44% भन्दा बढी उत्पीडित दलित समुदायहरू चरम गरिबीको रेखामुनि बाँच्नु परेको छ। शिक्षाका क्षेत्रमा हेर्ने हो भने एससीसम्म अध्ययन गर्नेको सङ्ख्या 1.6% छ। स्नातकसम्म अध्ययन गर्नेको सङ्ख्या कुल सङ्ख्याको 1% पनि पुग्दैन। भूमिमा पहुँच र त्यसका सम्बन्धमा अझसम्म वैज्ञानिक विश्लेषणहरू हुन सकेको छैन, वैज्ञानिक वितरणहरू हुन सकिरहेका छैन। यस्ता सन्दर्भहरूलाई हामीले यी कुराहरूलाई आधारभूत रूपमा सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले पटक पटक छलफल गरेका छौँ, पटक पटक ध्यानाकर्षण गराएका छौँ। राज्य सत्तामा चाहिँ यो समुदायको समानुपातिक उपस्थिति हुनुपर्छ। यो समुदायलाई राज्य सत्ताको मूल प्रवाहमा हामीले समावेश नगर्ने हो भने हामीले सुखी नेपाल, यो समृद्ध नेपालको चाहिँ त्यो निर्माण गर्न सक्दैनौँ भन्ने हिसाबले हामीले आफ्ना तर्फबाट, सङ्गठनको तर्फबाट सरकारलाई र पार्टीलाई गम्भीर रूपमा ध्यानाकर्षण गराएका छौँ।
अच्छा, दलित समुदायका समस्याहरू धेरै छन्। अब यहाँलाई के लाग्छ दलित समुदायको मुख्य समस्या के होला? जस्तो कसैले शिक्षालाई जोड दिनुपर्छ भन्ने कुरा आउँछ, कसैले आर्थिक विकास भएपछि बाँकी उनीहरूले आफै गर्छन् भन्ने कुरा आउँछ होइन, कसैको स्वास्थ्य अवस्था सबभन्दा नाजुक छ, स्वास्थ्य अवस्था राम्रो बनाउनु पर्यो भन्ने कुराहरू पनि आइरहेको छ। र कसैले अब देशको जबसम्म दलित समुदाय नीति निर्माण र बजेट कार्यान्वयन गर्ने ठाउँमा पुग्दैन तबसम्म यो हल हुँदैन भन्ने कुरा पनि आउँछन्। तपाईँ अब लामो समयदेखि अब नेकपा एमालेको जुझारु नेता हुनुहुन्छ, काम गरिराख्नु भएको छ, तपाईँ के लाग्छ त मुख्य दलित समुदायको मुख्य समस्या के होला?
यो विषय वास्तवमा धेरै चर्चाको विषय छ, बहसको विषयवस्तु बनेको छ। वास्तवमा दलित समस्यालाई अधिकांश साथीहरूले, अधिकांश बुद्धिजीवी, बौद्धिक, प्राज्ञिक लेभलका साथीहरू यो सांस्कृतिक छेउकुनाको समस्या मात्र हो, यो आधारभूत समस्या मात्र हो भनेर चाहिँ विश्लेषण गर्ने, चित्रण गर्ने गरेको पाइन्छ। तर दलित समस्या जसरी हामी समाजमा विश्लेषण गर्छौँ, चर्चा परिचर्चा गर्छौँ, त्योभन्दा फरक समस्या हो। यो समस्या आर्थिक रूपमा दलितहरूलाई माथि नल्याएसम्म हामीले वास्तवमा यो समुदायको उत्थान हुनेवाला छैन। शिक्षाको रूपमा यो समुदायलाई अझ हामीले चाहिँ व्यवस्थित हिसाबले शिक्षा तहमा जो जागरणका हिसाबले यी आम उत्पीडित दलित समुदायका मानिसहरूलाई संविधानमा व्यवस्था भएअनुसार संविधानको धारा 40 अन्तर्गत त्यहाँ निःशुल्क दलित विद्यार्थीहरूलाई, दलित बालबालिकाहरूलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म निःशुल्क छात्रवृत्तिको व्यवस्था गरेर यो समुदायको चेतना स्तरलाई अझ माथि उकास्न आवश्यकता छ। त्यसै गरी सामाजिक रूपमा सबैभन्दा उत्पीडनमा परेको यदि नेपाली समाजमा कुनै समुदाय छ भने त्यो दलित समुदाय हो। त्यसो भएको हुनाले दलित र गैर दलित बीचको जातीय विभेदको अन्त्यका लागि सामाजिक अन्तर्घोलन जस्ता कार्यक्रमहरूलाई हामीले व्यापक रूपमा प्रचार प्रसार, त्यस्ता कार्यक्रमहरूलाई चाहिँ सरकारको नीति तथा कार्यक्रमहरू मार्फत ल्याउन जरुरी छ। त्यस्ता कुराहरूलाई हामीले फोकस गर्न आवश्यकता छ।
ए ठिक छ। भनेपछि दलित समुदायको सामाजिक न्यायको लागि एउटा कुरालाई मात्रै जोड दिएर हुँदैन, सबै कुरा जोड्नु पर्यो।
दलित समुदायको सामाजिक न्यायका लागि राजनैतिक रूपमा समानुपातिक प्रतिनिधित्वको आवश्यकता छ। आर्थिक रूपमा यो समुदायलाई हिजो आर्थिक रूपमा शोषण र उत्पीडन गरेको हुनाले आर्थिक रूपमा माथि ल्याउन आवश्यकता छ। यी एउटा विषयले मात्रै दलितको समस्या छुवाछुत मात्र होइन, यो समग्र विषयवस्तुहरूलाई जुन यहाँले भन्नुभयो ती विषयवस्तुहरूलाई समेटेर माथि नल्याएसम्म यो समुदायको समस्या हल हुनेवाला छ।
अहिले दलित आन्दोलनमा के देखिया छ भने अब यो आफ्नो पार्टी सरकारमा गइसकेपछि होइन, पार्टीले त आफ्नो नीति अनुसार चाहिँ कार्यक्रम ल्याउनु पर्ने हुन्छ होइन। अब अहिले भनौँ नेपाली काङ्ग्रेस नेकपा एमालेको दुई तिहाईको सरकार छ। अब यो नीति कार्यक्रम कहाँ छ? यो यहाँले त कार्यक्रममा त छ भन्नुभएको छ, त्यस्तो चाहिँ उल्लेखनीय दलित समुदायलाई छुने नीति कार्यक्रम बजेटमा के कुरा उल्लेख भएको छ, के छ त्यो?
दलित समुदायकै लागि भनेर समग्र दलित समुदाय नै भनेर त्यस्तो खालको नभए पनि समग्रमा यो अहिलेको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमलाई हामीले समग्रमा हेर्दा समग्र समाजको, समग्र राष्ट्रको विकास हुने खालका, हित हुने खालका त्यस्ता प्रावधानहरू छन् र हामीलाई आशा छ हामीले सरकारलाई, हाम्रा पार्टीलाई पनि हामीले ध्यान आकर्षण गरेका छौँ।
छन् तर ठोस
आगामी बजेटमा ती कुराहरूलाई सम्बोधन हुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका।
सम्बोधन गर्नु भन्ने कुरा यसो छ। अब यो सरकारको नीति कार्यक्रम र बजेट भाषणलाई हेर्दा विगतको ट्र्याक रेकर्ड के छ भने कतिपय कुरा त दलितको मुद्दाहरू नीति कार्यक्रममै आउँदैनन् होइन। अब नीति कार्यक्रममा आयो भने त्यो नीति कार्यक्रममा आएको कुरा बजेट भाषणमा आउँदैन होइन। अनि बजेट भाषणमा उल्लेख भएको कुरा फेरि त्यो मन्त्रालयको शीर्षकमा हुँदैन। त्यो विगतको हामी भुक्तभोगी छौँ होइन। जस्तो गत साल चाहिँ सरकारले अब यो दलित प्राधिकरणको लागि 20 करोड बजेट छुट्याएको भन्ने थियो, अहिले खोजी गर्दाखेरि कुनै मन्त्रालयमा छैन, त्यो त्यत्तिकै त्यस्तो छ, त्यो समस्या छ। भन्दाखेरि यस्तो समस्यालाई अब दलित समुदायको लागि जुन नीति कार्यक्रम त एउटा अब अझ ठोस रूपमा आउनु पऱ्यो, अब बजेटमा आउनु पऱ्यो र बजेटमा आएको कुरालाई मन्त्रालयगत शीर्षकमा आउनु पर्ला भन्ने चाहिँ अब माग छ। यो सवालमा हाम्रो दलित समुदायका अब सांसदहरू हुनुहुन्छ होइन, संसदमा अहिले प्रतिनिधि सभामा 16 जना, राष्ट्रिय सभामा 8 जना हुनुहुन्छ। उहाँहरूको भूमिका कस्तो देख्नु भएको छ र कस्तो हुनु पर्ला?
वास्तवमा दलित विकास प्राधिकरणको जुन सन्दर्भ थियो, वास्तवमा हामी खुसी भएको थियौँ। गत वर्षको गत सरकारले 20 करोड बजेट विनियोजन गर्ने जुन खालको चर्चा परिचर्चा थियो, नीति तथा कार्यक्रममा समावेश भएको थियो। तर ती सन्दर्भलाई यहाँले भन्नुभएको जस्तै नीति तथा कार्यक्रममा चाहिँ समावेश भयो तर बजेट विनियोजन हुने सन्दर्भमा भएन। यो सस्तो लोकप्रियताको लागि प्रचार प्रसार गरिने कामहरू विगतका सरकारहरूले चाहिँ गर्दै आएका छन्। र हामीले के भनेका छौँ भने जुन कुराहरू व्यवहार त कार्यान्वयन हुन सक्छ ती कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ। ती कुराहरूलाई चाहिँ उच्च प्राथमिकताको साथ कार्यान्वयन, जुन कुराहरू कार्यान्वयन हुन्छ ती कुराहरूलाई नै जोडबल गरेर लाग्नुपर्छ भन्ने हाम्रो सुझाव छ। जुन खालको संसदहरूको भूमिका आज हामीले देखिरहेका छौँ, देशको नीति निर्माण गर्ने प्रमुख थलो सङ्घीय संसद, त्यो सङ्घीय संसदमा दलितका विषयहरूमा दलितका आवाजहरूलाई जुन हिसाबले हामीले उठान गर्नुपर्ने हुन्थ्यो, जुन हिसाबले दलित समुदायबाट प्रतिनिधित्व गर्नुभएका माननीय सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले अझ दलित समुदायका समस्याहरूलाई, ती चाहिँ दलित समुदायका ऐनहरूलाई, दलित समुदायका कुराहरूलाई ऐनहरूमा समावेश गर्ने नीति तथा कार्यक्रमहरू मार्फत चाहिँ समावेश गरेर व्यवहार त कार्यान्वयन हुने खालका गतिविधिहरूमा सरकारलाई जवाफदेही बनाउने, सरकारलाई निरन्तर आफ्ना समुदायका आवाजहरू बुलन्द गर्ने, घचघच्याउने गर्न आवश्यकता छ।
भनेपछि अहिलेसम्मको भूमिका के छ त? कहाँ असल अभ्यास भएको छ, कहाँनिर सुधार गर्नुपर्ने ठाउँ कता देख्नुहुन्छ?
होइन, अहिलेसम्म अब संविधान निर्माणको क्रममा त केही साथीहरू माननीयज्यूहरू लाग्नुभयो, त्यसको सन्दर्भमा त कतिपय महत्त्वपूर्ण कुराहरू त राम्रै पनि भएको छन्, तर व्यवहार त कार्यान्वयन हुने सन्दर्भमा चाहिँ अहिले जो चाहिँ प्रतिनिधित्व गर्नुभएको माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूको आवाज, उहाँहरूको भूमिका अलि चाहिँ कमजोर भएको छ। यी कुराहरूलाई संसदबाट अलि जोडबल गरेर चाहिँ उठाउनु आवश्यकता छ।
आवश्यक छ। यदि हो भने जस्तो अहिले अब एउटा राम्रो अभ्यासमा प्रत्येक पार्टीको अब भातृ सङ्गठन जस्तै अब नेकपा एमालेको उत्पीडित दलित मुक्ति समाज छ, नेपाल काङ्ग्रेसको नेपाल दलित सङ्घ छ होइन, अब त्यस्तै के छ भनेपछि अनि भातृ सङ्गठन र सांसदहरूको बिचमा यसो छलफल, सुझावहरू, विचार आदान प्रदान के छ, कतिको हुने गरेको छ? यो हुन आवश्यक होला नि।
होइन, यो आवश्यकता छ। हामी स्थानीय तहमा विशेष गरी उत्पीडित दलित समुदायका समस्याहरूमा केन्द्रित रहेर काम गरिरहेका छौँ, तर हामी नीति निर्माण गर्ने तहमा छैनौँ। हाम्रो प्रतिनिधित्व गर्ने, त्यो समुदायको प्रतिनिधित्व गर्ने माननीयज्यूहरू हुनुहुन्छ। ती कुराहरूलाई हामीले एक आपसमा छलफल नगर्ने हो भने जति कुरा त हामीले चाहिँ ती तल्लो तहबाट समस्याहरू ल्याएका छौँ, सुझावहरू सङ्कलन गरेका छौँ, ती समस्याहरूलाई हामीले चाहिँ माननीयज्यूहरूसँग चाहिँ छलफल गर्ने गरेका छौँ र उहाँहरूसँग हामीले यस्ता समस्याहरू राख्ने गरेका छौँ। तर कार्यान्वयनका सन्दर्भमा अब सरकारले कति सुन्छ कति सुन्दैन भन्ने कुरो नै प्रमुख कुरा हो।
अच्छा, कार्यान्वयनको मुख्य समस्या हो।
कार्यान्वयनको मुख्य समस्या।
अब संविधान संशोधनको कुराहरू पनि उठिरहेछ होइन, के छ यो दलित समुदायको सवाललाई लिएर वर्तमान संविधानमा भएका व्यवस्थाहरूको कार्यान्वयन र कुन मुद्दामा संशोधन गर्न आवश्यक छ अथवा के छ त्यो संशोधन गर्नुपर्ने मुद्दा हो कि होइन होइन? यो धेरै अधिकारकर्मीहरूले त के भने यो दलितको पक्षमा लेखेको संविधान कार्यान्वयन भएको छैन भन्ने कुरा पनि आइरहेको छ। के लाग्छ यहाँले, कसरी हेर्नु भएको छ?
खास गरी यो सन्दर्भमा हामीले विशेष गरी संविधानको प्रस्तावनाबाट नै सुरु गर्नुपर्ने हुन्छ। वास्तवमा हामीले यो संविधानको निर्माण गर्ने सन्दर्भमा विशेष गरी त्यस्ता धेरै महत्त्वपूर्ण कुराहरू लिपिबद्ध गर्न सफल भएका छौँ। संविधानको प्रस्तावनामै छुवाछुत भेदभावलाई राज्यले स्वीकार गरिसकेको छ, जुन कुरालाई आजसम्म दलितहरूको सबैभन्दा बढी जनसङ्ख्या भएको देश त्यो भारतले स्वीकारेको छैन, संयुक्त राष्ट्रसङ्घहरूले स्वीकारेको छैन, तथापि नेपालले स्वीकार गरेर अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ, तर व्यवहार त कार्यान्वयन हुन सकिरहेको छैन। आज हामी जसरी यो समुदायको राज्य सत्तामा प्रतिनिधित्वका हिसाबले ज्यादै न्यून छ भनिरहँदाखेरि यसको समस्यालाई हामीले चाहिँ निर्कल गर्नुपर्ने हुन्छ। यो समस्याको समाधान हामीले चाहिँ गरिरहँदा, अध्ययन गरिरहँदा, हामीले चाहिँ यी कुराहरू भोगिरहँदा आजको दलित समुदायको राज्य सत्तामा अझै पनि अर्थपूर्ण हिसाबले सहभागी हुन नसक्नुको कारण आजको एउटा यो निर्वाचन प्रणाली हो। जुन प्रकारको आज हामीले निर्वाचन प्रणालीको अवलम्बन गरेका छौँ, यो प्रणालीले अझै पनि आम उत्पीडित दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। यसको चाहिँ विविध कारणहरू छ। यो कारण भनेको निर्वाचन प्रणाली, आजको यो निर्वाचन प्रणाली अत्यन्त जटिलो र खर्चिलो प्रणाली छ, जो दलित समुदाय लामो समयदेखि राज्य सत्ताले नियम बनाएर, कानुन बनाएर आर्थिक रूपमा शोषण र उत्पीडन गरेको हुनाले यो निर्वाचन प्रणालीमा अपवादका बाहेक, एकाध बाहेक प्रत्यक्षतर्फ आउनै सक्ने परिस्थिति छैन। यो हिसाबले अहिले पनि यो समुदायको उपस्थिति अझै पनि सुनिश्चित हुन सकिरहेको छैन। यदि संविधान संशोधन हुँदा यस्ता कुराहरूलाई दलित समुदायको राज्य सत्तामा समानुपातिक प्रतिनिधित्व हुने गरी आरक्षित निर्वाचन क्षेत्र लगायतका त्यस्ता वैज्ञानिक अध्ययन गरेर यो समुदायको उपस्थिति हुने व्यवस्था गर्न आवश्यकता छ।
आवश्यक छ। भनेपछि यदि संविधानै संशोधन गर्नु पऱ्यो, निर्वाचन प्रणालीमा संशोधन गर्नु आवश्यक छ, त्यसको लागि पनि दलित समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने हिसाबले व्यवस्था गर्न आवश्यक छ भन्ने कुराहरू होइन, त्यो छ।
हो,
त्यसो भने अब जस्तो छ अर्को चाहिँ अहिलेकै पनि त अब वर्तमान संविधानमा हुन त यहाँले भन्नुभयो जुन कार्यान्वयनको कुराहरू होइन, संविधानको धारा 42 मा सामाजिक न्यायको हक अन्तर्गत राज्यका सबै संरचनामा प्रतिनिधित्व हुने हक छ भन्ने कुरा भयो। यता धारा 40 को 1 मा पनि राज्यका सबै संरचनामा दलितको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू चाहिँ छ। अब कार्यान्वयनको कुरा यहाँले बारम्बार उठाउनु भएको छ, कार्यान्वयनमा समस्या पनि के कारणले चाहिँ कार्यान्वयनमा समस्या हो त, किन कार्यान्वयनमा समस्या हो त?
यो हामीले संविधानको निर्माण गर्दा जुन कानुन बनाएर लागू गरिनेछ भनेर जुन खालको हामीले लेखेका छौँ, यी कुराहरूलाई अलि सुधार गर्न आवश्यकता छ। राज्यको एउटा कुनै पनि धारा बनाउँदाखेरि व्यवहार त कार्यान्वयन हुन सक्दैन भने ती धाराहरूलाई हामीले चाहिँ सुधार गर्न आवश्यकता छ।
आवश्यक छ,
बजेट त व्यवहार कार्यान्वयन हुन नसक्ने धाराहरूलाई हामीले संशोधन गर्न आवश्यकता छ, ती कुराहरूलाई परिमार्जित गर्न आवश्यकता छ।
आवश्यक छ। अब अहिले पछिल्लो चरणमा पार्टीका प्रशिक्षणहरूमा त्यो अभियानहरूमा यो सत्तासीन दुवै पार्टीले त्यो अभियान नचलाएको भन्ने चाहिँ दलित अधिकार कर्मीहरूको गुनासो छ। के छ नेकपा एमालेको तर्फबाट यो विभेद अन्त्य गर्ने सवालमा, कार्यकर्ताहरूलाई प्रशिक्षण दिने सवालमा होइन, कहीँ कुनै अब नेकपा एमालेको कुनै कार्यकर्ताले विभेद गर्यो भने त्यस्ता कार्यकर्तालाई कारवाही गर्ने सवालमा कस्तो छ अभ्यास, यो कसरी हेर्नु भएको?
हाम्रो पार्टीको प्रशिक्षण कार्यक्रमहरूमा हामीले पटक पटक पार्टीमा पनि एउटा खालको हामीले चाहिँ ध्यानाकर्षण गराएका छौँ। कम्तीमा पनि पार्टीको प्रशिक्षण भइरहँदा आधारभूत लेभलको अथवा चाहिँ त्योभन्दा माथि कुनै पनि लेभलको प्रशिक्षण भइरहँदाखेरि त्यहाँ चाहिँ विभेदको सवालमा कम्तीमा पार्टीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यो चाहिँ समानुपातिक समावेशीकरणका ती चाहिँ निर्माणका चरणहरू र त्यसको कार्यान्वयनको अवस्था कस्तो छ ती सन्दर्भमा एका ठाउँमा हामीले कार्यक्रमहरू सञ्चालन पनि गरेका छौँ। ती कार्यक्रमहरूमा समानुपातिक समावेशी प्रतिनिधित्वको सवालमा चाहिँ हुने गरेका छ, के के ठाउँमा हामीले गरेका छौँ।
अब यो दलहरूलाई के भन्नुहुन्छ त? अब यो दलित समुदायको सामाजिक न्यायको कुरा त अब होइन, अब राजनीतिक दलसँग गाँसिएको छ, यो दलहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ यो विभेद अन्त्य गर्ने सवालमा?
खास गरी समाज विकास र परिवर्तनको संवाहक शक्ति राजनीतिक दलभन्दा अरू कुनै हुन सक्दैन। यो हिसाबले हामीले वास्तवमा 1997 देखिको ती आन्दोलन र अभियानहरू सञ्चालन गरिरहँदा ती सन्दर्भदेखि यहाँसम्म आइपुग्दा आज हामी 80-81 वर्षको पिरियडमा छौँ, यो क्षणमा छौँ। यो क्षणमा भइरहँदाखेरि कम्तीमा हामीले यी उत्पीडित दलित समुदायका आवाजहरूलाई सडकबाट, सदनबाट, विभिन्न कोणबाट, विभिन्न ठाउँबाट हामीले आवाजहरू बुलन्द गरिरहेका छौँ। यो दलित समुदायले पटक पटक उठाउँदै आइरहेको आवाज र मुद्दाहरू, यी समस्याहरू अब दलित समुदायले मात्र उठाएर हुँदैन। त्यसको चाहिँ अगुवाई यी दलित आन्दोलनका केही घटक सङ्गठनहरूले उठान गर्नुपर्छ। त्यसको कार्यान्वयन गर्नका निमित्त, ती आवाजहरूलाई चाहिँ कार्यान्वयन गर्नका निमित्त सबैभन्दा राजनीतिक दलहरू बढी जिम्मेवार हुनुपर्छ, सचेत हुनुपर्छ। राजनीतिक दलहरूले आफ्ना पार्टीका ती गतिविधिहरूमा यस्ता कुराहरूलाई चाहिँ समावेश गरेर अगाडि बढाउँदा यी कुराहरूलाई छिटो चाहिँ अन्त्य गर्न सकिन्छ।
सकिन्छ। धेरै अधिकार कर्मीले स्थानीय पालिका सरकारको ढोल्ने भूमिका धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा छैन। यहाँलाई के लाग्छ तीन तहका सरकारको, यहाँ अब बागमती प्रदेश अध्यक्ष पनि हुनुहुन्छ, तीन तहका सरकारको भूमिका कस्तो
तिनै तहको सरकारको भूमिकाको सन्दर्भमा दलितहरूको मुद्दा, विशेष गरी आर्थिक मुद्दा, सामाजिक मुद्दा, राजनीतिक मुद्दा, ती कुराहरूलाई हल गर्नका निमित्त सङ्घीय संसदले महत्त्वपूर्ण नीति निर्माणहरू गर्नुपर्दछ र ती कार्यान्वयन गर्ने निकाय स्थानीय पालिकाहरू हुन्।
हुनुपर्ला
ती स्थानीय पालिकामा अहिले पनि जातीय छुवाछुत र विभेदले चरम रूप लिइसकेको छ। दलित समुदायमा चाहिँ अहिले पनि आर्थिक रूपमा जीविकोपार्जन गर्ने परिस्थिति अझसम्म बन्न सकिरहेको परिस्थिति छैन। त्यसो भएको हुँदा अहिले स्थानीय तहमा सबैभन्दा बढी चाहिँ स्थानीय तहमा बजेटहरू विनियोजन हुन्छ, बजेटहरू जान्छ। दलितको सन्दर्भमा अधिकांश एकाध पालिकामा केही केही दलित समुदायका साथीहरू अलि त्यहाँ बौद्धिक लेभलका हुनुहुन्छ, अलि त्यहाँ चाहिँ सङ्घर्ष गर्न सक्नुभएको छ भने त्यहाँ बजेटहरू निर्माणहरू हुने गरेका छ। नत्र अधिकांश पालिकाहरूमा दलितको शीर्षकमा बजेटहरू नै बन्दैन, दलितको विषयमा नीति तथा कार्यक्रमहरू पनि बन्दैन। त्यसो भएको हुनाले स्थानीय सरकार बढी जिम्मेवारी हुनुपर्छ। दलित समुदायको मुद्दा हल गर्नका निमित्त, दलित समुदायलाई माथि उकस्नका निमित्त स्थानीय सरकारहरूको बढी भूमिका प्रभावकारी हुनुपर्छ।
भन्ने कुरा छ होइन। अब हामी कार्यक्रमको निष्कर्षमा छौँ भन्दाखेरि अब सरकारको नीति कार्यक्रम त आइसक्यो होइन, अब बजेट जेठ 15 गते आउँदैछ। यहाँले अब सरकारलाई के सुझाव दिनु, दलितहरूको पक्षमा के के कुरामा बजेटमै तोकियोस् भन्ने सरकारले के सुझाव दिन चाहन्छ? 1 2 3 4 5 कुन कुन कुरामा चाहिँ जोड दिनुपर्छ?
पहिलो कुरो त दलित समुदायको परम्परागत पेसाजन्य व्यवसायलाई जो संविधानको धारा 40 मा रहेको ती कुराहरूलाई हामीले उच्च प्राथमिकतामा राखेर राष्ट्रिय योजना आयोगहरू मार्फत यो दलित समुदायलाई आर्थिक रूपमा 2-4 लाख पैसाहरू चाहिँ ती बजेटहरू विनियोजन गरेर मात्र चाहिँ यो समुदायको समस्या हल हुनेवाला छैन, यो समुदायको आर्थिक जीवनस्तर माथि उकुस्नेवाला छैन।
गरेर हुँदैन।
ती राष्ट्रिय योजना आयोगहरू मार्फत दीर्घकालीन सोच र त्यस्ता नीति तथा योजनाहरू चाहिँ अवलम्बन गरेर यी समुदायलाई दीर्घकालीन रोजगार हुने हिसाबले त्यस्ता नीति तथा कार्यक्रमहरू बनाउन आवश्यकता छ। त्यसमाथि शिक्षामा चाहिँ अलिकति जोडबल गर्न आवश्यकता छ। सामाजिक अन्तर्घुलनका लागि, जातीय विभेद अन्त्यका लागि सामाजिक अन्तर्घुलन जस्ता कार्यक्रमहरूमा बजेट नै बनाएर स्थानीय पालिकाहरूलाई, स्थानीय सरकारहरूलाई त्यहाँ बढी जिम्मेवारी चाहिँ बनाउन आवश्यकता छ। त्यसै गरी जातीय विभेद अन्त्यको अर्को प्रमुख एउटा सूत्र जो दलित र गैर दलित बीचको अन्तर्जातीय विवाह जोडी सम्मान कार्यक्रमहरू चाहिँ सरकारको नीति तथा कार्यक्रम मार्फत बजेट नै विनियोजन गरेर त्यस्ता कार्यक्रमहरूलाई अझ बेसी जोडबल गरेर लाग्न आवश्यकता छ। संविधानमा भएको कानुनी प्रावधानहरूलाई स्थानीय पालिकाहरूमा समेत प्रचार प्रसार समेत गर्न आवश्यकता छ।
त्यसको लागि अब सांसदहरूलाई के आह्वान गर्न चाहन्छ दलित?
अब संसदहरूले यस्ता कुराहरूलाई नीति तथा कार्यक्रममा पहिलो कुरो त समावेश गराउन उहाँहरूले चाहिँ जोडबल गर्नु पर्यो। आफ्ना चाहिँ मातहतका चाहिँ सरकारहरूलाई चाहिँ ध्यानाकर्षण गराउनु पर्यो। त्यसपछि तलबाट चाहिँ सल्लाह सुझावहरू सङ्कलन गरेर तलका स्थानीय तहका समस्याहरू के छन् ती सल्लाह सुझावहरूलाई सङ्कलन गर्ने, समेट्ने, सरकारलाई चाहिँ जवाफदेही बनाउने, सरकारमा चाहिँ ध्यानाकर्षण गराउने त्यस्ता ठाउँमा चाहिँ माननीयज्यूहरूको अझ बेसी भूमिका हुन्छ।
हुन्छ भनेपछि यहाँहरूले अब मुक्ति समाजको तर्फबाट पनि त्यो अब के छ आउने दिन त्यो गर्नुहुन्छ, छलफल चलाउनुहुन्छ होइन?
हामीले छलफल र बहसहरू चलाउँछौँ। हामीले त पार्टीसँग पनि पटक पटक छलफल गरेका छौँ। 5 महिना अगाडि हामीले चाहिँ जति बेला भूमि आयोग, भूमि समस्या समाधान आयोगहरू बनिरहेको थियो त्यो सन्दर्भमा पनि हामीले भूमि समस्या समाधान आयोगका माननीय बलराम अधिकारीज्यू समक्ष चाहिँ हाम्रो यो समुदायको उत्पीडित दलित समुदायको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरूलाई हामीले समेटेर चाहिँ त्यहाँ आफ्ना ज्ञापन पत्रहरू बुझाएका छौँ। नेपाल सरकारका उपप्रधानमन्त्री विष्णु प्रसाद पौड्यालसँग पनि हामीले चाहिँ त्यहाँ चाहिँ विविध दलित समुदायका विविध समस्याहरूलाई सम्बोधन हुने खालका त्यही सूत्रे मागहरू राखेर ज्ञापन पत्रहरू बुझाएका छौँ। ती कुराहरूलाई हामी अझै पनि फेरि पनि उहाँहरूलाई चाहिँ पुनः ध्यानाकर्षण गराउने योजना बनाएका छौँ।
त्यसपछि वर्तमान सरकारले दलित समुदायको बढीभन्दा बढी मुद्दाहरूलाई सम्बोधन गरेर एउटा चाहिँ सामाजिक न्यायको लागि अलिक बाटो कोरोस् भन्ने यहाँको अपेक्षा हो।
हामीले मुक्ति समाजको तर्फबाट निरन्तर रूपमा पार्टीसँग छलफल गरेका छौँ, अन्तर्संवादहरू गरेका छौँ, ध्यानाकर्षण गराएका छौँ।
यो जारी रहनेछ यो आउने दिनहरू।
यो क्रम निरन्तर जारी रहनेछ।
आजको कार्यक्रममा आएर यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यहाँले पनि आफ्ना महत्त्वपूर्ण विचारहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबबाट पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पन्न युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।